ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विषयमा सुरु भएको विवादका कारण अनिश्चितकालीन यातायात बन्दको घोषणा गरिएसँगै पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित बनेको छ। बन्दको छैटौं दिन आइतबार पनि ताप्लेजुङसहित 9 जिल्लाका छोटो तथा लामो दूरीका यातायात प्रभावित भएका छन् भने झापा र सुनसरीमा बन्दकर्ता र प्रहरीबीच झडप समेत भएको छ। झडपका क्रममा दर्जन बढी प्रदर्शनकारी र प्रहरी समेत घाइते भएका छन्। साथै 10 जना बन्दकर्ता समेत पक्राउ परेका छन्। बन्दकर्ताले दुईवटा सवारी साधनमा तोडफोड गरेका छन्। सडकमा यातायातको अवरोध गर्दै हिँडेका र गाडीमा तोडफोड गर्नेहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। केबलकार खारेजी संघर्ष समिति, मुक्लुजुम संरक्षण समिति साथै विभिन्न सङ्घ संस्था र राजनीतिक दलहरूले बन्द आह्वान गरेका हुन्। बन्दकर्ताले सडकमा निस्किएर केबलकार खारेज हुनुपर्ने मुख्य शर्त अघि सारेर प्रारम्भिक चरणमा केबलकार निर्माण क्षेत्रबाट निर्माण उपकरण र सुरक्षाकर्मी फिर्ता हुनुपर्ने र पक्राउ कार्यकर्ता रिहा हुनुपर्ने शर्त अघि सारेका छन्। बन्दका कारण तेह्रथुम, ताप्लेजुङ र पाँचथरमा 95% बन्दको प्रभाव परेको छ भने सुनसरीमा 25% बन्दको प्रभाव पर्दा मोरङमा 10% मात्रै बन्दको प्रभाव परेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। गत माघ 12 गते पाथीभरा क्षेत्रको बलुडाँडामा भएको झडप र सो क्रममा नो केबलकार पक्षले माघ 15 देखि 19 गतेसम्म केबलकार खारेजी र पक्राउ परेका आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै आएका थिए।
यहाँका आदिवासीमाथि गरिएको दमन यो सह्य र पाच्य छैन भनेर मैले पटक पटक आवाज उठाउँदै आइरहेको छु। केही समय अघि म मुकुमलुङमा पुगेको थिएँ। त्यहाँ यस्तो वातावरण छ जहाँ युद्धको झल्को दिन्छ। सयौं सशस्त्र प्रहरीहरू थुपारिएको छ। तीर्थयात्रीहरूलाई त्यहाँ त्रास छ। सहज ढङ्गले त्यहाँ आफ्नो नित्य सेवा गर्न पनि पाएका छैनन्। त्यो अवस्थामा अहिले मुकुमलुङ गुज्रिरहेको छ, जहाँ शान्तिको ध्वनि गुन्जिनु पर्ने त्यहाँ सशस्त्र प्रहरीहरूको बम बारुद र बन्दुक पड्किरहेको अवस्था छ। यी अवस्थाले राज्य नागरिकप्रति कति उत्तरदायित्व छ भन्ने गम्भीर प्रश्न उठाउँछ।
देशका आम नागरिकहरू मुकुमलुङमा किन आन्दोलन भइरहेको छ? केबल कार त विकासका कुरा हो, विकासको विरोध किन गरिरहेको छ? यो पहिचानवादी साथीहरू के विकास विरोधी हो त? यस्तै प्रश्नहरू, धेरै प्रश्नहरू चलिरहेको छ। तर विकास कस्तो हुन्छ, विकास कसरी गर्नुपर्छ भन्ने कुरा यो छिप्पिएका दुङदुङ्गे एमाले र काङ्ग्रेसका सरकारलाई अहिलेसम्म थाहा रहेन रहेछ। गम्भीर विषय यहाँ छ। एमाले र काङ्ग्रेसले झन्डै झन्डै 70 वर्षदेखि यो देशमा कुनै न कुनै रूपमा हालीमुहाली गरिरहेको छ, देश सञ्चालन गरिरहेको छ, सरकार चलाइरहेको छ। तर देश कसरी विकास हुन्छ, देशमा कसरी विकास गर्ने हो भन्ने कुरा यो एमाले र काङ्ग्रेसले पहिचानवादीसँग कोचिङ लिने बेला भएको छ।
गृह मन्त्रालयले माघ 18 गते केबलकार सम्बन्धी विषयको नियमन गर्ने जिम्मेवारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भएको भन्दै समस्या समाधानका लागि तत्काल प्रक्रिया अगाडि बढाउन संघीय मामिला मन्त्रालयलाई पत्र समेत लेखेको छ। आन्दोलनरत पक्षले भने वार्ताका लागि सरकारबाट अहिलेसम्म औपचारिक जानकारी नआएको बताएको छ। बन्दका कारण दैनिक उपभोग्य वस्तुको अभाव समेत सिर्जना हुन थालेको छ।